अझै पनि हाम्रो गाउँघरमा मानिसहरूले यसलाई चाहिँ फिजियोथेरापीलाई चाहिँ मालिसको रूपमा लिनुहुन्छ अनि मेसिन मात्र लगाउने, सेकाउने भनेर बुझ्नुहुन्छ, तर त्यो चाहिँ एकदमै कति हदसम्म चाहिँ गलत छ।
जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा प्रत्येक आइतबार बिहान 7:10 बजे सुन्न सक्नुहुन्छ भने तपाईँले हामीलाई फेसबुक पेज, युट्युब र टिकटकमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम ताजा सवालमा हामीले समसामयिक विकासका सवालका साथसाथै आम नागरिकका जनचासोका सवालमा पनि कुराकानी केन्द्रित गर्ने गर्छौँ। आज भने हामीले हाम्रो शरीरलाई कसरी स्वस्थ राख्ने र हाम्रो जीवनमा फिजियोथेरापीले कस्तो खालको भूमिका खेल्छ र यसबाट नागरिकहरूले कस्तो खालको सहयोग लिन सक्छन् र आफ्नो जीवनलाई सहज गराउन सक्छन् लगायतका विषयमा आज हामीले चर्चा गर्दैछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज फिजियोथेरापीका सञ्चालक डाक्टर बिहानी श्रेष्ठज्यू। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
Thank you ma'am.
यहाँलाई स्वागत गर्दै आजको यो ताजा सवाललाई पनि म अगाडि बढाउन चाहन्छु। हामीले विभिन्न विकास निर्माणका कुराहरू, समसामयिक कुराहरूका सँगसँगै यो स्वास्थ्यको विषयलाई पनि आज उठान गर्ने जमर्को गरेका छौँ र यहाँलाई स्टुडियोसम्म हामीले निम्ति आएका छौँ। अहिले तपाईँ एउटा यङ जेनेरेसनबाट हुनुहुन्छ, एउटा चिकित्सा क्षेत्रमा अगाडि बढिरहनु भएको छ, त्यसमा पनि फिजियोथेरापीमा यहाँ व्यस्त हुनुहुन्छ। यो क्षेत्र रोज्नुको कारण चाहिँ के होला?
सर्वप्रथम चाहिँ फिजियोथेरापी रोज्नुको कारण चाहिँ बिना औषधिको पनि ट्रिटमेन्ट हुन्छ भन्ने कुरा सुनेपछि मलाई यसमा एकदमै उत्सुकता र जान्ने कुराहरू चाहिँ जान्न मन लागेर चाहिँ यो सब्जेक्ट चाहिँ मैले चुज गरेको थिएँ।
यहाँको रुचि चाहिँ धेरै भयो यो क्षेत्रमा, होइन?
हजुर।
यो नेपालगञ्ज फिजियोथेरापी चाहिँ स्थापना कसरी भयो?
नेपालगञ्ज फिजियोथेरापी चाहिँ मैले हेरेको चाहिँ हाम्रो पश्चिम भागमा चाहिँ फिजियोथेरापीको सेवा लिन पनि काठमाडौँ जानुपर्ने, त्यसपछि इन्डियातिर जानुपर्ने भएर पनि एउटा राम्रो फिजियोथेरापी सेन्टर चाहिँ क्लिनिक चाहिँ नेपालगञ्जमा पनि होस् भन्ने चाहना भएर चाहिँ यसको चाहिँ स्थापना भयो।
यहाँको जुन व्यवसायकै कुरा हामीले जोडिरहेका छौँ होइन, नेपाल जस्तो विकासोन्मुख सहरमा, त्यसमा पनि नेपालगञ्जमा जहाँ चाहिँ यो औद्योगिक नगरी भनेर पनि चिनिन्छ र शिक्षाका दृष्टिकोणले र स्वास्थ्यका दृष्टिकोणले पनि यो हब नै छ। तपाईँले यो क्षेत्रमा यो फिजियोथेरापी व्यवसाय जुन सुरु गर्दाखेरि कस्तो खालको समस्याहरू चाहिँ झेल्नु पर्यो?
समस्या सर्वप्रथम त जनचेतना फैलाउन चाहिँ एकदमै गाह्रो भएको थियो। अझै पनि हाम्रो गाउँघरमा मानिसहरूले यसलाई चाहिँ फिजियोथेरापीलाई चाहिँ मालिसको रूपमा लिनुहुन्छ अनि मेसिन मात्र लगाउने, सेकाउने भनेर बुझ्नुहुन्छ, तर त्यो चाहिँ एकदमै कति हदसम्म चाहिँ गलत छ। त्यो होइन भन्न बुझाउन चाहिँ अलिक गाह्रो परेको थियो। र
अहिले चाहिँ आम नागरिकमा चेतनाहरू चाहिँ अहिले फैलिँदै गइरहेको कुराहरू गर्नुभएको छ।
हजुर, अहिले चाहिँ फैलिँदैछ।
जुन स्वास्थ्य सेवा र व्यवसाय यो दुई बिच सन्तुलन मिलाउन चाहिँ कतिको गाह्रो हुन्छ नि?
व्यवसाय भन्दा पनि यो चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ व्यवसाय नभन्दा पनि हुन्छ, त्यो चाहिँ एउटा चाहिँ हाम्रो सेवा नै भनौँ।
यसलाई हेर्नुभयो होइन।
हजुर,
हजुर, नेपालगञ्ज फिजियोथेरापीलाई अन्य क्लिनिकभन्दा अथवा अन्य व्यवसाय, अन्य त्यही क्षेत्रकै त्यो व्यवसायभन्दा चाहिँ अलिकति फरक केमा छ भनेर बुझ्न सकिन्छ?
हाम्रो चाहिँ वान टु वान कन्ट्याक्ट हुन्छ, पेसेन्ट र फिजियोथेरापिस्टसँग चाहिँ वान टु वान कन्ट्याक्ट हुन्छ। फिजियोथेरापिस्टले नै राम्ररी हेरेर राम्रो परामर्शहरू दिएर र कसरी चाहिँ त्यसलाई अगाडि लगेर पेसेन्ट हामीसँग ट्रिटमेन्टको लागि आइसकेपछि पनि अनलाइन हामीले चाहिँ परामर्शहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्टमा बसेर त्यसरी सेवाहरू पनि प्राप्त गर्ने गर्दछौँ।
अब यो सामान्य नागरिकहरूले फिजियोथेरापीलाई कसरी बुझिरहेका छन्, केही भ्रमहरू पनि छन् नि यसबारेमा?
हजुर, जस्तै मैले अघि भर्खर भने यसलाई चाहिँ मालिस गर्ने, सेकाउने भनेर धेरै ठाउँमा चाहिँ अझै पनि भ्रमहरू छन्, तर त्यो मात्र नभएर हाम्रो चाहिँ शरीरकै गतिविधिहरू लिएर, चालचलनहरूबाट लिएर चाहिँ एक्सर्साइजहरूद्वारा चाहिँ र मोडालिटिज, डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटिजहरू हुन्छ है, इलेक्ट्रोथेरापी भन्छ त्यसलाई चाहिँ, त्यसले गरेर चाहिँ अनि त्यो सँगसँगै म्यानुअल थेरापी पनि हुन्छ, तिनीहरू चाहिँ गरेर यो चाहिँ हामी चाहिँ अगाडि बढ्दै पेसेन्टहरूलाई चाहिँ राम्रो ट्रिटमेन्ट दिने गर्दछौँ।
अब यो कुन कुन रोगहरू यो फिजियोथेरापीले निको हुन्छ त?
हाम्रो यो फिजियोथेरापीले रोग मात्र नभएर चाहिँ रोग हुनबाट पनि बचाउँछ, एउटा त्यो कुरा पनि छ। अनि रोग भन्नुपर्दा चाहिँ जस्तो सानो बच्चाहरूदेखि लिएर हामी मरुन्जेलसम्म चाहिँ जिरियाट्रिक पेसेन्टहरू जस्तो कि पिडियाट्रिक भयो, न्युनेटल भयो, त्यसपछि हाम्रो चाहिँ एल्डरली भयो, अनि स्पोर्ट्सहरू भयो, न्युरोलोजिकल भयो, वुमेन्स हेल्थहरू भयो है, यसको चाहिँ धेरै चाहिँ छाताहरू चाहिँ धेरै नै फैलिएका छन् यो चाहिँ।
भनेको फिजियोथेरापीको बारेमा अब आम नागरिकहरूले बुझ्न र त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गर्न, बिरामी भएपछि मात्रै फिजियोथेरापी जाने भन्दा पनि आफ्नो स्वास्थ्यलाई अझ कसरी राम्रो बनाउन सकिन्छ, अझै व्यवस्थित गराउन सकिन्छ भन्ने सवालमा पनि फिजियोथेरापी।
हजुर हजुर, अगाडि गएर चाहिँ आफूलाई चोटपटक नलागोस्, निम्तिन सक्ने डिजिजहरू पनि उहाँहरूले चाहिँ प्रिभेन्सन, एज अ प्रिभेन्सन पनि हामीले फिजियोथेरापी चाहिँ युज गर्छौँ।
अब ढाड दुखाइको कुरा, घुँडा दुखाइ होइन, त्यसै गरी खेलकुदका क्रममा लाग्ने चोटपटकहरू, अब दैनिक जीवनमा पनि कामकाज गर्दाखेरि शरीर बाउडिने, हात खुट्टाहरू बाउडिने त्यस्तो खालका व्यक्तिहरू बढी चाहिँ फिजियोथेरापीमा गएको देखिन्छ होइन।
हजुर,
त्यस्तो खालको जुन बिरामीहरू हुन्छ उहाँहरूलाई यहाँहरूले कस्तो खालको उपचार गर्न सुझाव दिनुहुन्छ?
उपचार पहिला चाहिँ हामीले चाहिँ उहाँहरूको पोस्चरहरू, गेटहरू सबै एनालाइज गरेर उहाँको काम गर्ने शैलीहरू मिलाएर, अब जस्तो कि इक्जाम्पल हाम्रो चाहिँ धेरै जसो अहिले चाहिँ जुन जीवनशैली छ डेस्ककै कामहरू हुन्छ है, त्यसलाई पनि कसरी पोस्चर मेन्टेन गर्ने, कुन लेभलमा चाहिँ हामीले ल्यापटपहरू राख्ने, कसरी चाहिँ काम गर्ने र बस्ने, त्यो हेरेर चाहिँ गराएर चाहिँ हजुर गर्छौँ।
त्यो अनुसार गर्नुहुन्छ होइन। पछिल्लो समय मानिसहरूको जीवनशैली पनि परिवर्तन भइरहेको छ, अलि बढी आरामहरू गर्ने होइन, एक्सर्साइजहरू कम गर्ने, जसले गर्दाखेरि पनि रोगहरू बढिरहेको अवस्था छ।
हजुर,
अब यो रोगहरूलाई निर्मूल पार्नको लागि, समस्या नहोस् भन्नको लागि फिजियोथेरापीको भूमिका चाहिँ कहाँनिर देख्नुहुन्छ?
भूमिका त एकदमै छ। जस्तो कि अब अघि मैले भनेअनुसार हाम्रो चाहिँ काम नै डेस्क ओरिएन्टेड भइसक्यो, डेस्कमै बसेर लामो समय काम गर्ने र अहिले आएको चाहिँ मोबाइल, धेरै फोन हेर्ने है, बाहिर खेलकुदहरू नहुने र हाम्रो मांसपेशीहरू पनि कडापन आउँदै जाने है, त्यसमा पनि हामीले चाहिँ एक्सर्साइजहरू गरेर, स्ट्रेचिङहरू गरेर त्यसमा चाहिँ हामीले ट्रिटमेन्टहरू दिने गर्दछौँ।
भनेपछि यहाँले भनेअनुसार मोबाइल, कम्प्युटर लामो समयसम्म बसेर चलाइरहँदा होइन, कुर्सीमा धेरै बस्ने बानीले पनि समस्या चाहिँ निम्त्याउँछ।
त्यसले निम्ताउनु, हजुर हजुर, जस्तो कि हाम्रो चाहिँ मोबाइलहरू धेरै चलायौँ भने कार्पल टनल सिन्ड्रोम भनिन्छ, अनि हाम्रो चाहिँ यो नेक पनि एउटा चाहिँ टाइटनेस हुने, पोस्चरहरू मेन्टेन नभएर ब्याक पेनहरू हुने, नी पेनहरू हुने चाहिँ हुनसक्छ।
अब यो यसरी हेर्दाखेरि यो समस्या बढ्दै गएको देखिन्छ। अब यो जनसङ्ख्या पनि बढिरहेको अवस्थामा यो फिजियोथेरापीको सेवा लिन चाहिँ नागरिकहरू कतिको सचेत छन्?
पहिलाभन्दा अहिले चाहिँ अलि धेरै नै सचेत हुनुहुन्छ।
जस्तो कोभिड महामारी पनि आयो होइन, यो कोभिड पछिको अवस्थालाई कसरी निहाल्न सकिन्छ?
कोभिडले चाहिँ धेरै नै जनचेतना फैलायो फिजियोथेरापीको बारेमा। अब कोभिडमा चाहिँ हाम्रो मेनली यो कार्डियोपल्मोनरी भनेर भन्छौँ है, कार्डियोपल्मोनरी चाहिँ रिहेबिलिटेसन फिजियोथेरापीहरू चाहिँ धेरै नै जनचेतनाहरू फैलिएर अहिले चाहिँ धेरै नै मुख्य भूमिका खेलेको छ अहिले कोभिडले।
अब अहिले डाक्टर बिहानीज्यू, अब यो नेपालमा फिजियोथेरापी पेसालाई राज्यले जुन किसिमले हेर्नु पर्थ्यो, सेवा सुविधाहरू दिनु पर्थ्यो, अथवा जस्तो प्राथमिकतामा राख्नु पर्थ्यो, त्यो राखे जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न यहाँले?
प्राथमिकता भन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ सेकेन्ड्रीमा राखे जस्तो मान्छु मैले चाहिँ। अहिले यो नेपाल सरकारमा पनि धेरै दरबन्दीहरू चाहिँ खुलेको छैन, जुन चाहिँ एकदमै फर्स्ट प्रायोरिटीमा चाहिँ फिजियोथेरापीलाई दिनुपर्ने हो। त्यो अनुसार चाहिँ राज्यमा त अलिक केही कमजोरी चाहिँ देखेको छु।
सरकारी अस्पताल र स्वास्थ्य प्रणालीमा यो फिजियोथेरापी सेवा अझै किन कमजोर छ उसो भए?
यसलाई चाहिँ अघि भने जस्तै फर्स्ट प्रायोरिटी नराखेर सेकेन्ड्री, जस्तो कि हामीले चाहिँ ट्रिटमेन्ट नलिएर चाहिँ एज अ ट्रिटमेन्ट नहेरेर हामीले चाहिँ यसलाई चाहिँ सेकेन्ड्री पछितिरकोलाई राखेर चाहिँ यो चाहिँ अझै अगाडि नबढ्न सक्यो जस्तो लाग्छ।
यहाँले पनि अब आफ्नो करियरको लागि फिजियोथेरापी रोज्नुभयो, यसै विषयमा यहाँले अध्ययन पनि पुरा गर्नुभयो र आफै पनि एउटा अहिले सञ्चालक भएर बस्नुभएको छ। नयाँ पुस्ताहरू पनि छन् जसले चाहिँ यो फिजियोथेरापीलाई रोज्न चाहनुहुन्छ, उहाँहरूका लागि यो पेसा व्यवसाय कतिको सम्भावनायुक्त छ त?
यसमा चाहिँ एकदमै अहिले चाहिँ जनचेतना बढेर धेरै जसो स्पोर्ट्सहरूमा भयो है, त्यो चाहिँ बढेर मान्छेहरू चाहिँ एक्सर्साइज गर्नुपर्ने रहेछ। इन्जुरीहरू भइसकेपछि पनि स्पोर्ट्स खेलेर आएको अहिलेका युवाहरू इन्जुरी भएर आयो भने पनि उनीहरूले चाहिँ जान्ने बुझेर आएको हुन्छ। सो स्पोर्ट्स भइसके खेल्नुभन्दा अगाडि र इन्जुरी भइसकेपछि पनि हामीले फिजियोथेरापी गर्नुपर्छ भनेर जनचेतना बढेको छ र यसमा चाहिँ अझै धेरै नै स्कोप छ। नेपाल सँगसँगै बाहिर विदेशमा पनि एकदमै धेरै चाहिँ स्कोप चाहिँ देखेको छु मैले।
अब यो सेवा विस्तार त भइ नै रहेको छ, तर त्यो सँगसँगै प्रविधिलाई जोड्ने कुरा चाहिँ कतिको अगाडि बढेको छ?
प्रविधिहरू चाहिँ नेपालमा रहेर चाहिँ जोड्न अलिक गाह्रै भएको थियो। जुन उपकरणहरू भयो, राम्रो उपकरण ल्याऊँ, बिरामीहरूलाई चाहिँ राम्रो सेवा सुविधा दिउँ भनेर अलिक गाह्रै भएको थियो। त्यो सँगसँगै अहिले चाहिँ बिस्तारै बढी नै रहेको छ।
यसमा प्रविधिको प्रयोग चाहिँ अगाडि बढिरहेको अहिले चाहिँ देखिन्छ।
हजुर,
अब दुखाइलाई प्राय मान्छेहरूले सामान्य ठान्ने, ठिक भइहाल्छ नि 2-4 दिन आराम गर्यो भने भन्ने खालको भनाइहरू पनि छन्। अनि यसले चाहिँ भोलि लामका दिनहरूमा लामो समयसम्म कस्तो खालको असर पर्ने देख्नुहुन्छ?
फर्स्ट थिङ भनेपछि दुखाइ भनेको कुनै राम्रो कुरा होइन, यो भनेको हाम्रो फर्स्ट साइन हो है। हाम्रो शरीरमा केही गडबडी छ, केही भएको छ भनेर चाहिँ फर्स्ट साइन देखाउनु भनेकै दुखाइ हो। यसलाई चाहिँ सामान्य भनेर नबसौँ। हाम्रो चाहिँ फिजियोथेरापीद्वारा पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो अथवा अरू कुनै यसले निम्ताउन सक्ने, बढी निम्ताउन सक्ने डिजिजलाई पनि बचाउन सकिन्छ।
अब यहाँ यही पेसामा संलग्न हुनुहुन्छ र आफ्नो कार्य क्षमतालाई पनि अगाडि बढाइरहनु भएको छ। विशेष गरी हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अझ बढी यस्तो कुराहरूमा व्यवस्था गर्ने गरेको पनि पाइन्छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हेल्थ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। हेल्थ is wealth भन्न चाहन्छु। र आफ्नो लागि चाहिँ दैनिक आधी घन्टा भए पनि, आधी घन्टा सक्नुहुने 10 देखि 15 मिनट, 20 मिनट, म्याक्सिमम् 30 मिनट्स निकालेर चाहिँ एक्सर्साइज गर्ने, व्यायाम गर्ने, हिँड्ने, त्यो चाहिँ अलिक त गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो रेडियो सुनेर बसिरहनुभएका र हामीलाई सामाजिक सञ्जाल मार्फत हेरिरहनुभएका सम्पूर्ण हाम्रा श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। फिजियोथेरापीको बारेमा अब जनताहरूसँग पुगोस् भनेर हजुरले मलाई यहाँसम्म ल्याइदिनु भयो। र जनताहरूलाई भन्न चाहन्छु कि पेनलाई चाहिँ नर्मल हो भनेर नबस्नुहोस्। यसलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट प्रविधिहरूले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ र फिजियोथेरापी भनेको चाहिँ तपाईँको क्योर मात्र होइन, प्रिभेन्सन पनि हो भन्न चाहन्छु।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
आज हामीले फिजियोथेरापीको महत्त्व के रहेको छ र फिजियोथेरापी गर्दा हाम्रो स्वास्थ्यलाई कसरी हामीले मजबुत बनाउन सक्छौँ लगायतका विषयमा डाक्टर बिहानी श्रेष्ठज्यूसँग कुराकानी गरेका छौँ। उहाँ चाहिँ नेपालगञ्ज फिजियोथेरापीको सञ्चालक हुनुहुन्छ र उहाँ एउटा युवा चिकित्सक पनि हुनुहुन्छ जसले यो क्षेत्रलाई रोजेर राम्रो सम्भावनाहरू पनि उहाँले देखिरहनु भएको छ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।